दर्शक महानुभाव, टीका सानू दिदी र अमिशा सुवेदी बहिनीको अघिल्लो दोहोरी निकै मन पराउनु भयो र निकै रुचाउनु भयो र त्यसमा उब्जिएका केही प्रतिक्रियाहरू पनि छन्। हामी तपाईँलाई त्यो विषयमा पनि देखाउनेछौँ र दिदीहरूसँग कुराकानी पनि गर्नेछौँ। दिदी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
बहिनी नमस्कार, स्वागत छ।
नमस्कार।
के छ?
एकदमै रमाइलो छ, खुसी छु म त यहाँ आएर गीत गाउन पाएँ। पहिलो भिडियो सबैजनाले मन पराइदिनु भयो। हामी दुईजनाले, उहाँ आमा अनि म छोरी बनेर गाएको थिएँ। त्यो भिडियो सबैले मन पराइदिनु भएकोमा म सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो सँगै दिदीसँगको दोस्रो भेटसँगै अब पार्ट 2 पनि आउँदैछ।
हजुर।
पार्ट 2 अझै विशेष छ। धेरैले के भन्नुभएको थियो भने योभन्दा पनि अझै केही कहानी छ कि, अझै केही व्यथा छ कि भनेर दिदीसँगको फेरि पार्ट 2 खोजिरहनु भएको थियो। दिदी हो।
अनि पार्ट टूमा के छ दिदी?
अब पार्ट टूमा पनि हेर्नै पर्छ, अहिले भन्यो भने उहाँहरूले हेर्नुहुन्न होइन। हामीले निकै मेहनत गरेर गीत प्रस्तुत गरेका छौँ। म चाहिँ बहिनीको आमा को ठाउँमा बसेर गीत गाएको छु। कतिपय कुरा मैले बुझेको होला, कतिपय नबुझेको होला, तर पनि सकेसम्म रियल उहाँकै आमाले जसरी नै मैले व्यक्त गर्नुपर्छ भन्ने हिसाबले निकै मेहनत गरेर गाएको छु र बहिनीले पनि एकदमै खतरा गाउनुभएको छ। त्यही भएर पार्ट 2 हजुरहरूले कुर्नै पर्छ र पार्ट 1लाई तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले यति माया गरिदिनु भयो कि मलाई बहिनी सफल भइसक्नुभयो। पहिलो दोहोरीमा नै तपाईँहरूले यति धेरै हौसला दिनुभयो, यति धेरै माया दिनुभयो, त्यसको लागि सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
अब अघिल्लो भिडियोको कुराकानी गरौँ, जुन दोहोरी थियो, कस्तो खालको प्रतिक्रिया पाउनुभयो पर्सनल्ली तपाईँले?
मैले धेरै राम्रो पाएँ। मलाई धेरैजनाले फोन गर्नुभयो अनि मेरो स्कुलका शिक्षकहरूले पनि सम्झिनु भयो फेरि बहिनीको गीत हेरेपछि। केही समय अगाडि सुप्रिम मल्ल भाइले र मैले, भाइभन्दा पनि भदै, उनले मलाई फुपू भन्छन्, भदैले र मैले गाएको गीत हजुरहरूले हेर्नुभएको थियो कि थिएन होइन, त्यो बेलामा मलाई यस्तै भएको थियो, जे होस् बिर्सिएका मान्छेहरूले पनि सम्झिनु भएको थियो क्या, यो काम चाहिँ एकदम राम्रो भयो भनेर। फेरि धेरै समय पछाडि बहिनीसँगको गीतले पनि मलाई धेरैजनाले म्यासेज फोन गर्नुभयो, धेरै राम्रो।
जे होस् बहिनी, काठमाडौँमा बसेर दोहोरीहरू अहिले गाइरहनु भएको छ पछिल्लो पटक, त्यो भिडियो हेरेर धेरैले के भन्नुभएको थियो?
हजुर। धेरैजना खुसी हुनुहुन्छ। सबैजनाले चाहिँ म एकदमै रोएँ भन्नुभएको थियो। मैले भनेको थिएँ हजुरहरू रुनुभयो भने मलाई यसरी म रोएँ भनेर भन्नुभयो भने भोलिको दिनमा मैले प्रस्तुति दिन सक्दिनँ, हजुरहरूलाई धेरै रुवाएको जस्तो फिल हुन्छ मलाई, मलाई नराम्रो लाग्छ, कृपया यस्तो नगरिदिनु होला भनेर भनेको थिएँ। उहाँहरूले तिम्रो कथाले रुवायो हामीलाई, तिम्रो गीत एकदमै राम्रो भयो, अब कहिले आउँछ तिम्रो के अरे, अब कता कता गाएको छौ, कहिले आउँछ, छिटो ल्याउन भन न भनिराख्नु भएको थियो।
अघि दिदीले पनि भन्नुभएको थियो, उक्त दोहोरी हेरेर धेरैले कतै नानीलाई आर्थिक अवस्था कमजोर र समस्या भएको हो कि भनेर पनि भन्नुभएको थियो। त्यो दिदीले पनि भन्नुभएको थियो, त्यो ठ्याक्कै के हो? धेरैले हामीलाई त्यो पनि भनिरहनु भएको छ, यदि आर्थिक अवस्था कमजोर भएको भए भनेर भनिरहनु भएको छ।
एकदमै त्यस्तो चाहिँ होइन, आर्थिक अवस्था कमजोर भएको चाहिँ होइन। मलाई मामाहरूले एकदमै माया गर्नुहुन्छ, जे चाहिए पनि मलाई आजसम्म पुगेकै छ, भोलिको दिनमा पनि पुऱ्याउनुहुन्छ भन्ने आशा गर्दैछु। अब आफू पनि अब एउटा भनौँ न, अब एउटा आफ्नो सफलतातिर लागिरहेको छु, अलिअलि मैले पनि गरौँला। मलाई चाहिँ त्यो आर्थिक सहयोग चाहिँ चाहिँदैन। यदि हजुरहरूको इच्छा छ भने, दिन चाहनुहुन्छ भने सहयोग त्यो पुरस्कार स्वरूप मलाई दिन सक्नुहुन्छ, नभए त्यो आर्थिक सहयोग भनेर चाहिँ म लिँदिनँ, दुःख नमानिदिनु होला, त्यही नै भन्छु।
उक्त पहिलो दोहोरी हेरिसकेपछि अब नानीभित्रको साङ्गीतिक जीवन चाहिँ कस्तो देख्नुभयो दिदी? पहिलो पटक त तपाईँलाई थाहा थिएन, अब दोहोरी दर्शकले हेरिसकेपछि र प्रतिक्रिया पाएपछि।
मलाई पहिला सुरुमा थाहा थिएन। उहाँले जब हजुरहरूको मिडिया मार्फत मलाई चाहिँ टीका सानूसँग गीत गाउन मन छ भनेको क्लिप मलाई धेरैजनाले पठाएपछि मैले बहिनीलाई बोलाएँ। बोलाइसकेपछि पनि मलाई डर थियो, कता कता कतिपय त यहीँ काठमाडौँमै आएर फोन गर्नुहुन्छ, दिदी मलाई गीत गाउने अवसर दिनु न भन्नुहुन्छ, अनि स्टुडियोमा बोलायो भने सुर ताल केही मेसो पाउनुहुन्न कि। त्यस्तो भयो भने चाहिँ अब यहाँ हाम्रो पनि टेक्निसियन टिमहरू ठुलो छ नि त, मैले मात्रै भनेर पनि हुँदैन। कहिलेकाहीँ त दाजुभाइहरूले नि ए जस्तो मान्छेलाई पनि बोलाउने अनि अब अलिकति सुनेर अलिकति बुझेर बोलाउनु पर्छ भनेर भन्ने कुरा हुन्छ नि त टिममा भइसकेपछि। त्यो हिसाबले चाहिँ मलाई कता कता डर लागेको थियो। अनि मैले चाहिँ बहिनीलाई बोलाइ त हालेँ, कस्तो गर्ने होला भन्ने जस्तो लागेको थियो। तर आएपछि उसले यति निर्धक्क, यति कन्फिडेन्टले, यति जो सिकिरहेको मान्छेले जसरी गीत गाइदिएपछि म त त्यसै खुसी होइन। अनि ऊ भित्रको कला क्षमता मैले त थाहा पाएँ, झन् अब दर्शकले के भनिदिनु होला, कतिको माया गरिदिनु होला भन्ने डर पनि पुरै मेटियो। किनभने पछिल्लो समयमा 1 लाख भ्युज जानलाई पनि 10-15 दिन कुर्नुपर्ने अवस्था छ कि गीत सङ्गीतको। अहिले 14-15 लाख खर्च गरेर अफिसियल गीत किन नहोस् अथवा लाइभ दोहोरी किन नहोस्, जस्तो सुकै गायक गायिकाले गाए पनि 1 लाख 2 लाख भ्युज कुर्न पनि, भ्युज जान पनि धेरै सङ्कट परे जस्तो भएको छ गीत सङ्गीतमा। यस्तो बेलामा बहिनीले गाएको गीत एकै दिनमा समथिङ 2 लाखको हाराहारीमा हेरिदिनु भयो र यति मिठो कमेन्ट गरिदिनु भयो। एकजनाले नराम्रो लेख्नु भएको छैन, जतिले लेख्नु भएको छ मेरो जिन्दगीसँग मेल खायो, मलाई यस्तै भएको छ, यस्तो हेरेर मलाई एकदमै खुसी लाग्यो।
अन्तिममा दिदी, बहिनीले हामीलाई भनेको गीत सङ्गीतमा लागेर सफल भइन्छ त दाइ, प्रश्न हरेक पटक यहीँ आउँछ।
मैले त बहिनीलाई मात्रै होइन हरेक मान्छेलाई भन्छु होइन, चाहे पेसा जुनसुकै होस्, आफूलाई आवश्यकता बाहेकको बाहिरको रङ्गिन दुनियाँको कल्पना गरिएन भने होइन, आफ्नो क्षमता अनुसार जे छ त्यसमा रमाउन सकिएन भने केही पेसामा पनि सफल भइँदैन। तर आफूलाई जे आवश्यक हो त्यो मात्रै पुरा गर्नको लागि चाहिँ गीत सङ्गीत क्षेत्र मात्रै होइन, जुन क्षेत्रमा पनि त्यस्तो धेरै गाह्रो खपिन सक्नु त हुन्न होला जस्तो लाग्छ मलाई। जे होस् सिम्पल जिन्दगी बिताउने मान्छेलाई गीत सङ्गीत क्षेत्रले चाहेको भन्दा धेरै दिन्छ।
हस्, धन्यवाद दिदी।
हस्, thank you so much, धन्यवाद।
दर्शक महानुभाव, यहाँहरूले टीका सानो दिदीसँग अघिल्लो दोहोरी हेरिसक्नु भएको छ र सर्वाधिक चासोको विषय छ, नानीको मनभित्र अझै थप के के होला, अझै पीडाहरू पोखेको अथवा उहाँको वास्तविकता खास ठ्याक्कै के हो त्यो अझै हामीले बुझ्न चाहन्छौँ भनेर धेरैले माग गर्नुभएको थियो। र अब टीका सानो दिदी भर्सेस अमिशा सुवेदी पार्ट 2 टीका सानो अफिसियल युट्युबमा आउँदैछ, यहाँहरू प्रतीक्षा गर्नुहोला र टीका सानो युट्युब अफिसियल यहाँहरूले लगइन गरेर हामीसँगै रहनुहोला।
बहिनीलाई सुरुदेखि माया गर्नुभएको छ र यहाँसम्म आउन सफल भएका छौँ। यो दर्शककै then हो, दर्शकले यति धेरै माया गरेर आएका छौँ र बहिनीका थुप्रै गीतहरू पेन्डिङमा छन्, आउँदैछन् र इन्द्रेणीको सबै भिडियो आउनै बाँकी छ। छत्र साईसँग गीत गाएको है आउन बाँकी नै छ।
हजुर हजुर
अब फेरि पार्ट 2 टीका दिदीसँगै आउनेछ।
र व्यस्तताको कुराकानी गर्दाखेरि नानीको लागि हामी व्यस्त त खासै त्यति धेरै व्यस्त छैनौँ भन्दा पनि हुन्छ, किनकि भविष्यमा योभन्दा धेरै उन्नति गर्नु छ। यतिको व्यस्ततालाई केही पनि भनिँदैन नानी, होइन? तसर्थ सङ्घर्ष जारी राख्नुपर्छ है।
हजुर हजुर
र यो वेशभूषा, नेपाली वेशभूषामा अझै सजिएर आउनुभएको छ पार्ट 2 को लागि र पक्कै पनि वेटिङ गरिरहनु भएको छ।
हजुर।
सबैलाई के भन्नुहुन्छ अन्तिममा?
सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूले सुरुदेखि नै यति धेरै माया दिनुभयो मलाई। मेरो पहिलो भिडियो दोहोरी आइसकेको थियो टीका दिदीसँग, नहेरिदिनु भएकोलाई हेरिदिनु होला, हेरिदिनु भएकोले राम्रो प्रतिक्रिया दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कतिजनाले पार्ट 2 पनि खोज्नु भएको छ धेरैजनाले, अब त्यो पनि आउँदैछ। मैले यहाँ अहिले पार्ट 2 को बारेमा भने भने हजुरहरूले नहेर्न पनि सक्नुहुन्छ। हजुरहरू टीका सानो युट्युब च्यानलमा गएर त्यो भिडियो पनि हेरिदिनु होला र पहिलाको जस्तै पहिलाको भन्दा धेरै माया दिनुहोला भन्न चाहन्छु।
र यो भिडियोलाई र बहिनीको सपोर्टको लागि टक्क एक लाइक हानिदिनु होला अनि सेयर गरिदिनु होला
एक लाइक हानिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि के अरे पेजलाई चाहिँ फलो गरिदिइराख्नु होला,
भन्दै अहिलेको लागि
भिडियो हेर्नु होला तर नरुनु होला पनि भन्नुहोस्।
एकदमै नरुनु होला।
हस्, धन्यवाद सबैलाई, धन्यवाद र अत्यन्तै सेयर गरिदिनु होला।